3 वर्षको बालक बोकेर हाम्रो अफिस पुग्नु भएको छ। आज एउटा खोजी कार्यको भिडियो प्रस्तुत गर्दैछौँ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 1 बडिका थाईबाट 26 गते बिहान 10 बजेतिर कैलालीको बौनियामा कपडा किन्छु भनेर घरबाट निस्केकी थिइन् 31 वर्षकी मैसु थापा मैसरा। आजसम्म उहाँ घरमा फर्किनु भएको छैन। आफन्तहरूमा उहाँको श्रीमान प्रेम बुढाले धेरै ठाउँमा खोज्नुभयो, अहिलेसम्म भेटाउन सक्नुभएको छैन। हाम्रो अफिससम्म उहाँले 3 वर्षको छोरा बोकेर आउनुभएको छ र अर्को छोरा 10 वर्षको भने घरमै छोडेर आउनुभएको छ। एक्कासी कहाँ जानुभयो, अहिले कहाँ हुनुहुन्छ, केही पनि पत्ता लाग्न सकेको छैन। उहाँले इलाका प्रहरी कार्यालय बौनियामा भनी हुलिया काटिसक्नु भएको छ, निवेदन दिनुभएको छ, तर अहिलेसम्म भेट्ने कुनै छाँटकाँट देखिएको छैन। तपाईँको श्रीमतीसँग तपाईँको के झैझगडा भएको थियो
झै झगडा अरू केही नै सर त्यो अब त्यही हो। अब अरूलाई फोन अद्दी यताउति हुँदी किन अद्दी चाहिँ बिचारी त्यसो गर्नुहुन्न, लाज हुन्छ यताउति हुन्छ, आफ्नो आमाबाको नाक राख्नु यत्र बा केटाकेटी छन्, आमा भने पनि तुई मेरो अरू जे भने पनि श्रीमती भने पनि तुई तेरै पछि आएको छु, तैँले साथ नदिई दिनेको हो
भनेर भन्नुभयो।
भनिकन हजुर भन्ने सम्झाउँछौँ, त्यसरी उ गर्छौँ।
अहिले चाहिँ हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। सबै दर्शकहरूले उहाँको यो पीडालाई सहयोग गरिदिनु होला, सबै माझ यो भिडियो सेयर गरिदिनु होला, पुर्याइदिनु होला। यति बेला निकै उहाँ चिन्तामा हुनुहुन्छ, कहाँ गई होली मेरो श्रीमती भनेर एकदमै गाह्रो अवस्थामा चिन्तामा हुनुहुन्छ। उहाँ अहिले आफ्नो छोरालाई बोकेर अहिले विभिन्न ठाउँहरूमा खोजिराख्नु भएको छ। उहाँको छोरा बार बार रोइरहेको छ, आमा कहाँ गई भनेर। तपाईँको श्रीमती यति बेला हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु र मेरी श्रीमतीलाई जसले लिएको मान्छेले सकुशल फिर्ता ल्याइदिनु पऱ्यो, जहाँबाट लियो वहाँ पुर्याइदिनु पऱ्यो मेरो श्रीमतीलाई।
तपाईँको श्रीमतीले भनौँ अर्को केटासँग या कसैसँग विवाह गरेर जानुभयो भने पछि चाहिँ तपाईँको श्रीमती फिर्ता आउनुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
अब गल्ती जुन जहीको पनि हुनसक्छ सर, अब यतिखेर अब क्षमा दिइदिउँला, अब स्वीकार्छौँ सर। त्यो त यी बच्चाहरू सानै छन्।
स्वीकार्नुहुन्छ।
अब
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ यति बच्चाको लागि भए पनि कतै जानु भएको छ भने तपाईँ एउटा भुल गर्नुभएको छ, यति राम्रो श्रीमान पाउनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ तपाईँ कहीँ बाहिर गइहाल्नुभयो या आफन्तकोमा हुनुहुन्छ, अहिले एक्ज्याक्टली थाहा छैन, तर पनि तपाईँ जानुभएकै हो भने पनि फिर्ता आइदिनुहोस्, उहाँ दुईवटा बच्चाको मुख हेरिदिनुहोस् भन्ने खालको उहाँले शब्द बोलिराख्नु भएको छ। उहाँहरू जतिको श्रीमान पाउन गाह्रो हुन्छ। उहाँले चाहिँ एकदमै बाहिर गएको छ भने पनि उहाँले चाहिँ स्वीकार्छु भन्ने खालको भन्नुभएको छ, यो बच्चाको लागि भए पनि। अन्तिममा के भन्नुहुन्छ सबै दर्शकहरूलाई र तपाईँको श्रीमतीलाई?
सबै दर्शकहरूले सक्दो सेयर गरिदिनु होला यो भिडियो, त्यो कहाँ छ कुन ठाउँ छ सम्पर्कमा आइदिनु र मेरा साना छोराहरूलाई म लिएर कहाँ जाउँ, त्यही श्रीमती भनेर म त त्यही ठाउँ आएँ। अब त्यसले त यसरी छोडेर खास गरी जाने होइन, त्यसले राउने हो। अब नै रही अब गई गई अब ठिकै छ, आइदिनु पऱ्यो जुनसुकै ठाउँमा भए पनि जुनसुकै अवस्थामा भए पनि म अब स्वीकार्नेछु। र अब बच्चाहरूलाई अब पनि अब बिच बाटोमै मूल्य कसरी पार्ने हजुर, अब यिनको पनि भविष्य किन बिगारिदिने, अब त्यही भन्न चाहन्छु। अरू
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। यति बेला चाहिँ एकदमै खोजी खोजी उहाँले चाहिँ थाकिसक्नु भएको छ। धेरै आफन्तहरूकोमा जानुभयो, कतै फोन गरेर सोध्नुभयो, तर अहिलेसम्म पत्ता लाग्ने सकेको अवस्था छैन। दर्शकबिन, उहाँलाई देख्नुहुन्छ भने हामीले भिडियो पनि राखेका छौँ र तस्बिर पनि देखाइरहेका छौँ। उहाँले देख्नुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँलाई सम्पर्क गरिदिनु होला, अथवा हाम्रो मिडियामा रहेको नम्बरमा पनि तपाईँहरू सम्पर्क गरेर जानकारी दिन सक्नुहुन्छ। उहाँ जतिको एकदमै अहिले चिन्तामा हुनुहुन्छ, दुईवटा बच्चा छन्, अहिले हाम्रो अफिससम्म आउनुभएको छ। हामी सम्पूर्ण दर्शकहरूलाई यो आग्रह गर्छौँ, भिडियो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। र उहाँले भनिसक्नु भएको छ मैसराजीलाई तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होला। म चाहिँ तपाईँबाट पनि गल्ती हुनसक्छ, मबाट पनि हुनसक्छ, बच्चाहरूको लागि भए पनि फिर्ता आइदिनुहोस् भनेर भनिराख्नु भएको छ। भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।